19 अरबमा गर्ने 13-13 अरब रुपियाँ खायो यो केपी ओली भन्ने डाकुले। यो नेता होइन, यो कुनै कम्युनिस्ट होइन, यो डाकु हो, यो अपराधी हो। अलिकति गोलो नाक भएकोलाई चाहिँ यिनीहरू मङ्गोलियाबाट आएको भन्ने, अर्को थरी चुच्चे नाक भएकोलाई यिनीहरू चाहिँ इरानबाट आएको भन्ने। जबकि इरानमा आर्य छैनन् न मङ्गोलियामा। कर नतिरेको एनसेलका टावर मैले आह्वान गरे आउँ पहिले ठोक भनेर विप्लवहरूलाई। नेकपाभित्र एक थरी केपी ओली जस्ता नाङ्गो रूपमा बर्मलुट गर्ने दलालहरू छन् भने अर्कोतिर ती दलालहरूको प्रतिरोध गर्ने अरू त्यहाँभित्र अरू चाहिँ देशभक्तहरू पनि छन्। यिनीहरू साला ढाडिएर किर्ना राष्ट्रमाथि लुट मचाएर यिनीहरूले चाहिँ नचाहिने काम गर्दाखेरि प्रेम कैदी चुप लाग्न सक्छ? म चुप लाग्न सक्दिनँ, मेरो इतिहासले पनि मलाई चुप लाग्ने दिन्न। तर रको एजेन्ट बाबुराम भट्टराईले अरू दलालहरूलाई प्रशंसा गर्यो, मेरो बारेमा उनीहरूले कहिल्यै कुरा गरेनन्। मैले त्यसबाट थाहा पाएँ कि प्रचण्ड र बाबुराम भनेका दलाल रका एजेन्टहरू हुन् भनेर।
दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ। म छु हरिपुन मगर। यति बेला हामीले यो हाम्रो विशेष कुराकानीमा चाहिँ एकजना विशेष व्यक्तिलाई चाहिँ स्पेसल गेस्टमा निम्त्याएका छौँ। तपाईहरुले सायद हाइलाइट हेरेर पनि कतिले त थाहा पाइसक्नु भएको छ मसँग आज को हुनुहुन्छ भनेर। नेपालमा चाहिँ जुन अलिकति जति पनि करप्सन छ, जति पनि भ्रष्टाचारहरू छ, जति पनि भएका चाहिँ गलत कार्यको विरुद्धमा उहाँले चाहिँ बोलीबाट त्यो एउटा खालको धावा बोल्ने एकजना प्रखर वक्ता अनि वरिष्ठ पत्रकार प्रेम कैदी दाई हुनुहुन्छ मसँग। दाई स्वागत छ हजुरलाई।
नमस्कार।
आराम हुनुहुन्छ दाई?
हो, फर्स्ट क्लास।
कसरी चलिरहेको छ दाई? केमा व्यस्तता चाहिँ कसरी बढेको छ दाईको आजभोलिको तत्कालीन व्यस्तता चाहिँ?
व्यस्तता चाहिँ अब सामाजिक राजनीति हिसाबमा भन्ने हो भने हामीले एउटा अभियान सुरु गरेका छौँ, राष्ट्रिय राजनीतिक अभियान, के अरे राष्ट्रिय राजनीतिक अभियान भनौँ न।
हजुर हजुर हजुर
र यो चाहिँ अभियान चाहिँ नि हामीले दाङसम्म पनि लगेर गयौँ र त्यहाँ तुलसीपुरमा एउटा जनसभा गऱ्यौँ।
हजुर हजुर हजुर
त्यहाँका युवाहरूले हामीलाई साथ दिए र हामीले फेरि हाम्रा अभियन्ताहरू एकजना त अहिले लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्र रहेको
हजुर हजुर
यो चाहिँ नि तपाईँको ब्यास गाउँपालिकाको सदरमुकाम सुनसेरा भन्ने ठाउँमा उहाँले चाहिँ एउटा अभियान सुरु गर्नुभएको छ, राष्ट्रिय यो जनजागरण अभियान अन्तर्गत।
हजुर हजुर
त्यसमा चाहिँ उहाँले सुनसेरा इन्टरनेसनल भन्ने एउटा अभियान सुरु गर्नुभएको छ।
हजुर। यो विशेष गरेर चाहिँ यो दाइहरूको जुन राष्ट्रिय राजनीति अभियान भन्नुभयो होइन, यो जुन देशव्यापी रूपमा लाँदैछ भन्नुभएको छ, विशेष गरेर के कुन उद्देश्यले चाहिँ दाइहरूले के यस्तो?
हामीले पाँचवटा कुरा अगाडि सारेका थियौँ।
हजुर हजुर
एउटा त एमसिसी खारिज हुनुपर्छ, यो साम्राज्यवादी नाङ्गो हस्तक्षेप र नेपाललाई चाहिँ अमेरिकी कब्जामा लैजाने यो चाहिँ काम यो हुनै हुँदैन, यसलाई खारेज गर्नुपर्छ भन्ने एउटा माग हो।
हजुर हजुर हजुर
दोस्रो चाहिँ हामीले चाहिँ लिपुलेख, लिम्पियाधुरा र कालापानीको 38,000 वर्ग किलोमिटर जमिनमा 6वटा भारतीय साम्राज्यवादीहरूका ब्यारेकहरू रहेका छन्, ती अविलम्ब हटाउनुपर्छ र नेपाली सेना त्यहाँ पुग्नुपर्छ।
ओहो ओहो
र नेपाली सेना पुग्दैन भने भोलि चाहिँ बाध्यताले जनसेनाहरू त्यहाँ जान सक्छन्। त्यसैले गर्दा हामीहरू कुनै प्रकारले देशमा दोहोरो सेना हुनु हुँदैन, किनभने तेस्रो सेना पनि आउन सक्छ, साम्राज्यवादी सेना।
ओहो
त्यसैले एउटै सेनाले काम गर्नुपर्छ भनिरहेका छौँ। तर त्यो सेनाले ब्यारेकभित्र बस्ने, ढाडिएर भातमारा काम गर्ने हो र राष्ट्रको रक्षा गर्दैन भने त्यहाँ जनसेना आउँछ नि, जनताका छोराहरू उठ्छन् नि, हो जन्मिन्छ अटोमेटिक।
ओहो अर्को एउटा शक्ति जन्मिन्छ होइन, क्रान्तिकारी शक्ति।
त्यसैले गर्दाखेरि यो सेना जाने कि नजाने त्यहाँ लड्नका लागि? यो सेना कि नेपाली जनतालाई मार्न बनाएको सेना हो, हामीले तिरेको ट्याक्सबाट हो। त्यसैले गर्दाखेरि हामीले अहिले दोस्रो त्यहाँबाट भारतीय साम्राज्यवादको चिहान खन्ने भनेर हामीले चाहिँ दोस्रो अभियान चलाएका छौँ। तेस्रो अभियान यी जति पनि भ्रष्टाचार भएको छ तपाईँले देख्नुभएको छ, हामीले चाहिँ केपी ओली र केपी ओलीका मतियारहरूलाई हामीले अख्तियारमा पनि मुद्दा हालेका छौँ।
हो
र अहिले हाम्रो एकजना जुन अभियन्ता हुनुहुन्छ उहाँ अस्ट्रेलिया पुगिसक्नु भएको छ। अन्तर्राष्ट्रिय रूपमा 80 लाख नेपाली युवाहरूलाई जसरी यिनीहरूले बेकार बनाएर यहाँ तथाकथित परिवर्तन र प्रजातन्त्रको नाममा नेपाल राष्ट्रमाथि लुट मचाएर यी डाँकाहरूले, विदेशीहरूका भरौटे दलाल डाँकाहरूले यो राष्ट्रलाई चाहिँ तहस नहस पारेका छन् र यो राष्ट्रको सारा सम्पूर्ण सम्पत्ति लुटेका छन्, कल कारखानाहरू बन्द गरेका छन्, नदीहरू प्राकृतिक स्रोतहरू सारा बेचेका छन्। अहिले त्यो पुगेन भनेर अहिले अमेरिकी साम्राज्यवादलाई यिनीहरूले चाहिँ तपाईँको चाहिँ हाम्रो युरेनियम, हाम्रो विद्युत सारा सुम्पिने यिनीहरूले षड्यन्त्र गर्दैछन्। यी भाषा, संस्कृति, सभ्यता सबै बेचेर खाने यी दिल्लीको 12 बुँदे अन्तर्गत आएका दलालहरूले यो राष्ट्रलाई तहस नहस पारे, यिनीहरूलाई ठेगान लाउनुपर्छ, यिनीहरूको सरकार अपदस्थ गर्नुपर्छ र जनसरकार गठन गर्नुपर्छ भन्ने हाम्रो माग छ। र खास गरी सबै भ्रष्टाचारीहरूलाई जेलमा हाल्नुपर्छ भन्ने हाम्रो माग छ। यही हो राष्ट्रिय जनजागरण अभियान भनेको, जनतालाई जागृत गर्ने र जनतालाई चाहिँ राजनीति आफ्नो हातमा लिने निर्णय गर्ने। यहाँ कुनै प्रभुले आएर यो राष्ट्रको कल्याण गर्दैनन्। कोटी कोटी नेपाली जनता जबसम्म उठ्दैनन् यो राष्ट्रको कल्याण हुन सक्दैन। विदेशी दलालहरूले, विदेशीहरूका भरौटीहरूले, विदेशीहरूका चाहिँ यी कमाराहरूले चाहिँ यो राष्ट्रलाई तहस नहस पार्न लागे। यी कमाराहरूलाई चाहिँ नि सबै मिलेर हटाउनुपर्छ र यो चाहिँ यो राष्ट्रमा भएका सबै शक्तिहरूको एउटा जनताको संयुक्त मोर्चा बनाउनुपर्छ। यी शक्तिहरू अगाडि बढ्नुपर्छ, यही चेतना। र यसमा त्यति मात्रै नभएर मैले दाङमा गएर के कुरा उठाएँ भने योगी नरहरिनाथले दाङमा किन त्यत्रो विश्वविद्यालयहरू स्थापना गरेका थिए भन्दाखेरि यहाँ ब्रिटिस साम्राज्यवादीहरूले हामीलाई लडाएका छन्। एक थरी अलिकति गोलो नाक भएकोलाई चाहिँ यिनीहरू मङ्गोलियाबाट आएको भन्ने, अर्को थरी चुच्चे नाक भएकोलाई यिनीहरू चाहिँ इरानबाट आएको भन्ने, जबकि इरानमा आर्य छैनन् र मङ्गोलियामा मङ्गोल छैनन्। यस्ता नक्कली साम्राज्यवादी इतिहासको भण्डाफोर गर्ने र नेपालको राष्ट्रिय इतिहास, राष्ट्रिय चेतना, राष्ट्रिय सभ्यतालाई जागरण गर्ने योगी नरहरिको अभियानलाई हामीले समर्थन गर्छौँ। डाक्टर स्वामी प्रपन्नाचार्यको अभियानलाई हामीले समर्थन गर्छौँ र नेपाल राष्ट्रको वास्तविक जातीय इतिहास निर्माण गर्छौँ। र आज मङ्गोलियामा चाहिँ तपाईँलाई थाहा छ 80% जनता मस्टो मान्नेहरू छन् र मस्टो भनेको नेपालमा जन्मेको नेपालको राष्ट्रिय कुलदेवता हो। तपाईँ जानुहोस्, आज चाहिँ भाष्यमा जानुहोस्, सारा पुनहरूले कसको कसलाई देउता मान्छन्? मस्टोलाई कुलदेवता मान्छन् नि। अर्को कुनै ठाउँ जानुहोस्, मस्टोलाई कुलदेवता मान्छन्। मस्टो पृथ्वीको राजा, मस्टोको राज्य हो यो चाहिँ सारा ब्रह्माण्ड पृथ्वी र ब्रह्माण्ड चाहिँ शिवको राज्य थियो। त्यो राज्य उनले इन्द्रलाई दिए, इन्द्रले स्वर्गको राज्य आफूले लिएर तपाईँको चाहिँ नि पृथ्वीको राज्य मस्टोलाई दिएर मस्टोले नै मनुलाई दिएका हुन् र मनु र मस्टोले पृथ्वीमाथि नेपालबाट राज्य गरेका हुन्। यो इतिहासलाई बिगारेर आज कोही मङ्गोलियाबाट आएको, कोही इरानबाट आएको, कोही कहाँबाट आएको भनेर हाम्रो इतिहासलाई बिगार्ने खैरे साम्राज्यवादीहरू र तपाईँको चाहिँ साउदी मुस्लिमहरू, यिनीहरू चाहिँ यो यस्ता प्रकारका तत्त्वहरू, यिनीहरू सबैको अन्त चाहिँ नेपालबाटै भएको नेपालको राष्ट्रिय इतिहासले त्यो बताउँछ।
जस्तै दाइ
त्यसको जागरण हामीले दिने हो जनतालाई।
तपाईँहरूको जुन एउटा चाहिँ पब्लिकलाई चाहिँ जागरण बनाउने जुन अभियान विविध यी खालका चाहिँ जुन महत्त्वपूर्ण बुँदा लिएर चाहिँ जुन पब्लिक जनता माझ गइराख्नु भएको छ होइन, अलिकति थोरै प्रसङ्ग बदल्न चाहे म, जस्तै तपाईँहरूको बुँदामा एउटा भ्रष्टाचार त छ नै होइन, यो देश यति बेला चाहिँ तपाईँको भ्रष्टाचारले यति धेरै लिप्त भइसक्यो होइन, यति धेरै चाहिँ हाम्रा चाहिँ नेतृत्व पङ्क्तिहरू यति डुबिसके, त्यो खालको एउटा चङ्गुलमा देश फसिसक्यो। यही क्रममा चाहिँ हाम्रो चाहिँ भ्रष्टाचारको आरोप खेपेर चाहिँ खेपेका पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाको घरमा चाहिँ विप्लव नेतृत्वको नेकपाले केही समय अगाडि चाहिँ बम विस्फोट पनि गर्यो। यसलाई कसरी लिनु भएको छ दाइ यो चिजलाई?
मैले एकदम त्यो भ्रष्टाचारीहरूको घरमा र एनसेलले कर नतिरेको एनसेलका टावर मैले आह्वान गरेँ हौँ पहिले ठोक भनेर विप्लवहरूलाई मैले रत्नपार्कबाट पहिले आह्वान गरेको हुँ। नेपाललाई लाभ कर तिर्नु पर्दैन एनसेलले, जे मन लाग्ने न्यायाधीशहरू किनेर, यी पार्टीका नेता किनेर जे मन लाग्यो गर्ने। र कोही न कोही बहादुर त जन्मेको छ नि, विप्लवले जे गरेको छ ठिक गरेको छ, होइन भने एनसेलले कर तिरोस्, त्यसपछि उसका टावरलाई विप्लवले भत्कायो भने म कुरा गर्छु नि विप्लवसँग। र चाहिँ नचाहिने काम गर्नेहरूलाई त हान्छन् कसै न कसैले, कोही न कोही नेपालीको छोरा त जिउँदो छाती लिएर चाहिँ खडा हुन्छ नि, त्यो उनीहरूले त्यो काम गरेका छन्। त्यो चाहिँ नि त्यो उसको मार्फत, त्यो गोकुल बास्कोटा मार्फत ओलीले तपाईँको करोडौँमा होइन, लाखौँ करोडौँमा होइन, अरबौँमा मात्रै होइन, खरबौँमा भ्रष्टाचार गरेको छ। तपाईँको हेर्नुहोस् त, त्यो महालेखा नियन्त्रक, त्यो महालेखा परीक्षक तपाईँको चाहिँ हाम्रो एकजना खत्रीजी हुनुहुन्छ, उहाँले आरोप लगाउनु भएको छ केपी ओलीले 3 खर्ब भ्रष्टाचार गरेको छ भनेर।
जस्तो एउटा
तपाईँ बुझ्नुभयो? भ्रष्टाचार सामान्य भएको छ र जेमा पनि भ्रष्टाचार। तपाईँ हेर्नुहोस् त, सेक्युरिटी प्रेस 11 करोड के अरे 11 अरबमा आउने प्रेस 40 अरबमा किन्ने, खाने पनि एउटा हद हुन्छ नि, 1-2% खाने, 2-4% कमिसन खाने कुरा त त्यो त दस्तुर हो भनौँ न, सामाजिक दस्तुर। तर यिनले त के गर्ने भने पुरै देशको राजस्वमाथि राजस्वलाई चिथर्ने, लुट्ने र केही पनि बाँकी नराख्ने। तपाईँ हेर्नुहोस् त, सेटेलाइटको कुरा अमेरिकासँग सेटेलाइट नलिएर फ्रान्सबाट सेटेलाइट लिने रे। र तपाईँको चाहिँ सेटेलाइटको मूल्य कति छ तपाईँ हेर्नुहोस् त। र जेको पनि 4Gमा हेर्नुहोस् त, 4 अरबमा अगाडि भएको काम एकैचोटि चाहिँ तपाईँको चाहिँ 19 अरबमा गर्ने, 13-13 अरब रुपियाँ खायो यो केपी ओली भन्ने डाकुले। यो नेता होइन, यो कुनै कम्युनिस्ट होइन, यो डाकु हो, यो अपराधी हो। र यस्तालाई चाहिँ जेलमा हाल्नुपर्छ यिनीहरूलाई।
जस्तै प्रेम दाई, अब यो जुन सेक्युरिटी प्रिन्टिङ प्रेसको चाहिँ जुन खरिद प्रकरणमा होइन, उहाँको अडियो बाहिरै पछाडि चाहिँ पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाले चाहिँ राजीनामा दिए होइन, अब उनलाई भ्रष्टाचारको आरोप लाग्यो, तर उनको त्यो अडियो बाहिर मात्रै पो उनीलाई चाहिँ एउटा उदाङ्गो भयो त जनतामा। तर वास्तवमा भन्ने भने त्यस्ता गोकुलहरू त धेरै नै छन् होइन दाइ?
होइन, हामीले सुरुदेखि नै म तपाईँलाई भन्छु कि म मात्रै होइन, मैले त धेरैचोटि उसलाई आरोप लगाएँ र उसले भ्रष्टाचार कहाँ कहाँ गरेको छ र केपी ओलीले पालेको छोरो हो, त्यसले कहाँ कहाँ लुट मचाइरहेको छ भन्ने कुरो मैले लगातार भनिराखेँ।
सिस्टम उनीहरूलाई
र मैले मात्रै भनिनँ, नेकपाकै सांसदहरू तपाईँ हेर्नुहोस् 12 अरब रुपियाँ खायो भनेर रामकुमारी झाँक्रीले बोले कि बोलेन? भ्रष्टाचार भएको कुरा नेकपाका कतिपय सांसदहरूले बोले। अहिले नेकपाभित्र रडाको मचिएको छ। नेकपाभित्र एक थरी केपी ओली जस्ता नाङ्गो रूपमा बर्मलुट गर्ने दलालहरू छन् भने अर्कोतिर ती दलालहरूको प्रतिरोध गर्ने अरू त्यहाँभित्र अरू चाहिँ देशभक्तहरू पनि छन्। तिनीहरूलाई कम्युनिस्ट त भन्न मिल्दैन, किनभने नेपालको नेकपा भनेको दलालहरूको जत्था हो। त्यो चाहिँ कहिल्यै कम्युनिस्ट हुन सक्दैन। कम्युनिस्ट भएपछि त तिनीहरूले कहिल्यै पनि देश जनतालाई घात गर्न मिल्दैन। यी देशघाती, यो केपी ओली भन्नेले कति घात गर्यो, टनकपुरमा घात गर्यो, सिङ्गो महाकाली नेपालको भनेर सुगौली सन्धिले भन्दा भन्दै त्यसमा घात गर्यो। र यसले चाहिँ गएर तपाईँको यहाँ नेपाली जनतालाई तथाकथित राष्ट्रियताको नौटङ्की गरेर चुनावमा भोटहरू लिइसकेपछि विदेशीहरूको पैसा ल्याएर बाँडेर चुनावमा भोट लिएर आफू राष्ट्रवादी भनेर कतिलाई बेकुफ बनाएर लास्टमा के गर्यो थाहा छ तपाईँलाई? यहाँ शासनमा आइसकेपछि अरुण थर्ड चाहिँ इन्डिया भारतीय साम्राज्यवादीहरूलाई चरणमा चढायो त्यो दलालले। र त्यस्ता दलालहरूको विरुद्ध मैले विरोध गर्दाखेरि यहाँ कतिपय आफूलाई सामाजिक अभियन्ता भन्नेहरूले प्रेम कैदी साम्राज्यवादीहरूको सिआइएको एजेन्ट हो, त्यसले त्यसैले चाहिँ देशभक्त केपी ओलीमाथि हमला गर्यो, चीनबाट ल्याउने रेलमाथि बाधा पुर्यायो, यहाँ चाहिँ गएर चाहिँ बिआरआई अन्तर्गत बन्ने कुरामा बाधा पुर्यायो भन्यो। के को बिआरआई? बरु प्रचण्डले बिआरआईको सम्झौतामा चाहिँ त सही गर्यो, तर केपी ओलीले कहिल्यै गरेको छैन। केपी ओलीले पहिलोचोटि चीन जाँदा पनि तपाईँको चाहिँ सम्झौता गरे जस्तो नाटक मात्रै गर्यो। यसले तपाईँलाई थाहा छ, चीनले सुपुर्दगी सन्धि गर्न खोजेको थियो, एउटा अमेरिकन सांसदले चिठी पठाएको भरमा यसले सुपुर्दगी सन्धि खारेज गर्यो। यसले त्यति मात्रै नगरेर बिआरआई अन्तर्गत अहिले चाहिँ नि तपाईँको चाहिँ नि क्षेत्र नम्बर के अरे प्रदेश नम्बर 6 का तपाईँको मुख्यमन्त्री त्यो महेन्द्र बहादुर शाहीले चाहिँ नि चाइना गएर तपाईँको चाहिँ नि एउटा चाहिँ सडक बनाउने, हिल्सादेखि तपाईँको चाहिँ नि तल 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 नेपालगञ्जको रुपैडियासम्म सडक बनाउने भनेर तपाईँको चाहिँ नि त्यहाँ सर्वे गर्न लगाए। 3 अरब रुपियाँमा सडक सर्वे भयो र 3 वर्षभित्र सडक बन्ने भन्ने भयो। तर यो केपी ओलीले अहिले त्यो फाइल अघि बढ्न दिएको छैन। आफूले समृद्धिका कुरा गर्ने र भ्रष्टाचार गर्ने, जनताको लागि र देशको लागि कुनै पनि काम नगर्ने र इन्डियन एम्बेसीको आदेशमा यो चाहिँ न्युरीमुन्टे नभएर दलाली गर्ने र नेपालको प्रगतिमाथि लात हान्ने र अहिले देख्नुभयो आफू चाहिँ त्यस्तो हालतमा छ, तर देशलाई तपाईँको चाहिँ अहिले बन्दी बनाएर राखेको छ। राजीनामा गर्नु पर्दैन, यस्तो तालले पनि हुन्छ र महिनौ महिनौ हस्पिटलमा बस्ने अनि चाहिँ तपाईँको देशको चाहिँ नि प्रधानमन्त्री भएर बस्ने।
हस्पिटलमा बसेर पनि चल्न त चलिरहेछ होइन, सिस्टम चलाइरहेछ नि।
कहाँ चलेको छ? चलेको छैन, यो देश चलेको छैन। देश चाहिँ पुरै धराशायी भएको छ, देश चाहिँ पुरै भ्रष्ट पतित सिआइएको एजेन्ट त्यो अर्थमन्त्रीलाई उसलाई इम्पावर गरेको छ। एउटा चाहिँ आफ्नो दुमछल्लालाई हटाएर अर्को चाहिँ डरलाग्दो मान्छेलाई हेर्नु, सारा चाहिँ एमसिसी लगायत अरू 14वटा गोप्य सम्झौता कसले गरेको छ? अर्थ मन्त्रालयले गरेको छ। अर्थ मन्त्रालय सिआइएले कन्ट्रोल गरेको छ, गृह मन्त्रालय चाहिँ रले कन्ट्रोल गरेको छ। तपाईँलाई थाहा छ यो कुरो। र यहाँ चाहिँ तपाईँको परराष्ट्र मन्त्रालय यिनीहरूले विदेशीहरूले कन्ट्रोल गर्छन्। जहिले पनि हाम्रा मन्त्रालयहरू कन्ट्रोल गरेर भित्रभित्र कैयौँ अर्थ सचिवहरूले गोप्य सम्झौता गरेका छन्। 14-14वटा सम्झौता गरेर एमसिसी हाउसमा पास भएको छैन, तल एमसिसीलाई काम गराउने भनेर यिनीहरू चाहिँ तपाईँको अगाडि चाहिँ एमसिसीको बजेट यिनीहरूले खर्च गर्न सुरु गरिसके, जग्गाहरू अधिग्रहण गर्न सुरु गरिसके। यस्तो अत्याचार छ यहाँ।
जस्तै प्रेम दाई, अब जति पनि यो चिजहरू भएका सिस्टममा होइन, यो राज्यमा भएका गलत प्रवृत्तिको बारेमा तपाईँ यसरी खरो रूपमा बोल्नुहुन्छ, यसरी उदाङ्गो बनाइदिनुहुन्छ सबै कुराहरू होइन, किनकि यो चिज जस पब्लिकलाई पनि थाहा छ। यो हुँदै गर्दा तपाईँले यसरी डाइरेक्टली प्रहार गरिराख्दाखेरि चाहिँ कहिलेकाहीँ तपाईँमाथि आफूले आफूलाई असुरक्षाको महसुस यसो गर्नु भएको छ कि छैन दाइ?
कोटी कोटी नेपाली जनता जबसम्म मेरा पछाडि छन्, मलाई कहीँ कसैको डर छैन। र खास गरी चाहिँ के छ भन्दाखेरि मैले आजसम्म पञ्चायतकालमा पनि प्रेम कैदीको कलम र गणेशमानको मुख भन्थे त्यति बेला। मैले त्यति बेला बोल्दाखेरि यो कहीँको गुप्तचर हुनुपर्छ, त्यसैले यसले यस्तो बोल्छ, यो दरबारको मान्छे पनि भने कतिले कतिले मेरो तपाईँको चाहिँ मेरो आफ्नो परिवारसँग जोडेर यो नारायणहिटीको नाता पर्ने मान्छे भएको हुनाले यसले जथाभावी बोल्छ भन्थे। तर मैले जहिले पनि बोलेँ, जहिले पनि विद्रोह गरेँ र मैले जुन दिन मैले चेतना प्राप्त गरेँ त्यो दिनबाट लगातार म विद्रोहमा बसिरहेको छु। मलाई थाहा थियो मान्छेहरू बोल्नै सक्दैनन्। सिक्किम खायो तब भारतीय साम्राज्यवादीहरूले, तपाईँको त्यसको विरुद्ध मैले चाहिँ 1.5 लाख विद्यार्थीहरूको जुलुस लिएर गएको मान्छे हुँ। यो केपी ओली भन्ने के थियो यो मेरो अगाडि? यो त्यति बेला चाहिँ जब म राष्ट्रिय स्तरको विद्यार्थी नेता थिएँ, यो माधव नेपाल भन्ने चाहिँ तपाईँको 9 बजा थियो नेपाल ब्याङ्कमा विराटनगरमा। यिनीहरू के हुन्? यिनीहरूलाई मैले किन भन्ने? यिनीहरूले साला ढाडिएर किर्ना राष्ट्रमाथि लुट मचाएर यिनीहरूले चाहिँ नचाहिने काम गर्दाखेरि प्रेम कैदी चुप लाग्न सक्छ? म चुप लाग्न सक्दिनँ। मेरो इतिहासले पनि मलाई चुप लाग्ने दिन्न। 32को विद्यार्थी आन्दोलनमा अहिले यिनीहरूका कति नेता छन्, तिनीहरू सब मेरा पछाडि थिए। र मैले चाहिँ यो देशमा जहिले जहिले चाहिँ विद्रोहको लागि चाहिँ म खडा भएँ र मैले नेपाली जनताले मलाई साथ दिए र मैले चाहिँ नि भारतीय साम्राज्यवादीहरूका अनेक प्रकारका चाहिँ कुकृत्यहरूको मैले भण्डाफोर गरेँ। र मैले चाहिँ तपाईँलाई थाहा छ कि म पहिलो पत्रकार हुँ जसले 2052 साल फागुन 4 गते महिमामा पहिलो मैले लेख लेखेका थिएँ। तर रको एजेन्ट बाबुराम भट्टराईले अरू दलालहरूलाई प्रशंसा गर्यो, मेरो बारेमा उनीहरूले कहिल्यै कुरा गरेनन्। मैले त्यसबाट थाहा पाएँ कि प्रचण्ड र बाबुराम भनेका दलाल रका एजेन्टहरू हुन् भनेर मैले पछिबाट थाहा पाएँ। तर जनयुद्धको पक्षमा लेख्ने पत्रकार मै हुँ। कसको कसको माइका लालको तागत छ म माथि कारवाही गर्ने। मैले यो राष्ट्रमा तथाकथित जति परिवर्तन भएको छ त्यसमा प्रेम कैदीको सबभन्दा बढी खुन भएको छ। 50 चोटि जेल गएको मान्छे कोही माइका लाल नेता आओस् न मेरो अगाडि र उसले खडा भएर भनोस् कि तेरो अधिकार छैन भनोस् त, कसको हिम्मत छ? र मैले त्यसैले गर्दाखेरि म मौन बसेर बस्न सक्दिनँ। मलाई मार्ने भए मारुन्, काट्ने भए काटुन्, म माथि हमला गरून्, म माथि गुन्डागर्दी गरून्, तर यिनीहरूको चाहिँ अपराधलाई म छोड्नेवाला छैन। नेपाली जनताले मलाई साथ दिए भने यिनीहरू सबलाई मैले भुस बनाइदिन्छु।
एउटा यो देशको स्वतन्त्र नागरिक भएको हैसियतले पनि प्रत्येक नागरिकले अन्याय र अत्याचार र दमन यो बारेमा चाहिँ बोल्न पाउनुपर्छ। यो चाहिँ एकदमै जायज कुरा पनि हो प्रेम दाई। म अलिकति टपिकलाई थोरै चेन्ज गर्छु। जस्तै यति बेला त सरकारले विप्लव नेतृत्वको नेकपालाई प्रतिबन्ध पनि गरेको छ, जुन धेरै राजनीतिक विश्लेषकदेखि लिएर चाहिँ त्यही सत्तामै चाहिँ सत्तासीन नेतृत्व पङ्क्तिले पनि यो खालको एउटा गलत हो भन्ने कुरा त आइ नै सकेको छ। तर यो जुन पछिल्लो चरणमा यो खालको गतिविधिहरू भइरहेछ होइन, अब चाहिँ तपाईँको आक्रमणदेखि लिएर बम विस्फोट, बम काण्डदेखि लिएर धेरै चिजहरू चाहिँ जुन एउटा पार्टीले यो नेकपाले गरिरहेछ सडकबाट, यो यतिमै सीमित यही तरिकाले सम्भव छ त दाइ? यो कतिको जायज हो, के लाग्छ हजुरको चाहिँ आफ्नो पोइन्ट अफ भ्यूबाट चाहिँ?
होइन, मैले चाहिँ पहिलो कुरा त म तपाईँलाई के भनौँ भने नेपालको अहिले जुन वर्तमान संविधान छ नि, यो अमेरिकन ढाँचामा बनेको हो।
हजुर
यसमा प्रेसमाथि प्रतिबन्ध लाउन पाइन्न, राजनीतिक विचारमाथि र पार्टीमाथि प्रतिबन्ध लाउन पाइन्न।
हो हो
अमेरिकामा के भएको थियो, कम्युनिस्ट पार्टीमाथि किन प्रतिबन्ध लगाइयो भने उनीहरूलाई पहिले कागज गराउँथ्यो, म रुसको दलाल हुँ भनेर लेखाउँथ्यो, अनि मात्रै प्रतिबन्ध लागेको हो। यहाँ त कोही कसैको दलाल हुनुपर्ने आवश्यकता छैन। दलाल भए पनि के फरक पर्यो? कम्युनिस्ट हुनका लागि चिनको अथवा अरू कुनै कम्युनिस्ट कन्ट्रीको कोही दलाल भयो भने पनि हामी त उनीहरूलाई मित्र राष्ट्र बनाइरहेछौँ। रुस र अमेरिका बिच पो शत्रुतापूर्ण सम्बन्ध थियो, हाम्रो त कसै कुनै कम्युनिस्ट राष्ट्रसँग शत्रुतापूर्ण सम्बन्ध छैन। र चिनलाई संयुक्त राष्ट्रसङ्घदेखि लिएर हरेक ठाउँमा बोक्ने काम त कम्युनिस्ट चिनलाई नेपाल सरकारले गरेको हो पहिलेदेखि। र त्यसैले नेपालमा कुनै राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाउनु भनेको त्योभन्दा ठुलो संविधानको घात र उल्लङ्घन अरू हुन सक्दैन। केपी ओली भन्ने साम्राज्यवादीहरूको होली वाइन खान जाने र चाहिँ तपाईँको यो धर्मनिरपेक्ष संविधान बनाउने र अनि क्रिस्चियनहरूको चाहिँ तपाईँको चाहिँ मुतेको चाहिँ मिसाएको रक्सी खाने मान्छे हो। त्यसैले गर्दा उसले यसमा पनि तपाईँ गद्दारी गरेको छ। प्रेसमाथिको जुन हमला हो, तपाईँ खास गरी अनलाइनहरूले जब यिनीहरूको भण्डाफोर गर्न थाले, यिनीहरूले नचाहिने नचाहिने प्रेस कानुन ल्याए। त्यस्तै गरेर यिनीहरूको भ्रष्टाचारको विरुद्ध जब हरेक राजनीतिक दललाई यो अधिकार छ र तपाईँ चाहिँ विद्रोह गर्न तपाईँ जनतालाई यिनीहरूले आफूलाई चाहिँ केपी ओलीले पनि माओसेतुङकै विचारधारा मानेर नक्सलबारी आन्दोलनमा पार्टिसिपेट गरेर यिनीहरू आएका हुन्। प्रचण्डको त कुरै भएन, नाउँै माओवाद राखेर आएको थियो। तर ती दलालहरू, ती भणुवाहरूले अहिले कुन नैतिकताले जनताको विद्रोह गर्ने अधिकारमाथि बन्देज लगाउने? माओसेतुङले भन्नुभएछ, the right to rebel against reactionaries. यी रियाक्सनरी हुन्, साम्राज्यवादीहरूका चाहिँ यी धुमसल्लाहरू हुन्। यिनीहरूले राष्ट्रको रक्षा गर्न सकेका छैनन्। नेतृविक्रमले जे गरेको छ, मलाई त म अब उनका केही नीतिहरूको आलोचक भए पनि मैले उनले गरेको, उनका समूहले गरेकोमा चाहिँ नि मलाई लाग्छ उनले सही काम गरिरहेका छन्। म यसलाई नैतिक समर्थन गर्नुपर्छ नेपाली जनताले भन्छु। र नेतृविक्रम चन्दले यदि चाहिँ नि तपाईँको एनसेलले भ्रष्टाचार गर्छ, तपाईँको सारा मिडियालाई, सारा चाहिँ तपाईँको चाहिँ नि यहाँको कर्पोरेट मिडियालाई किनेको छ एनसेलले, यहाँको चाहिँ तपाईँको राजनीतिक दलका नेताहरूलाई किनेको छ, यहाँको न्यायालयलाई किन्यो। न्यायालयले कस्तो गद्दारी गर्यो? 5वटा न्यायाधीशले गरेको निर्णय फेरि 5वटा न्यायाधीशले काटे, जुन संसारको कुनै न्याय प्रणालीमा मिल्दैन। त्यसैले मैले यो प्रधान न्यायाधीश भन्ने यो गुन्डा हो, यो चाहिँ अपराधी हो र यसका सारा अपराध मलाई थाहा छ, म भण्डाफोर गर्छु भनेको थिएँ मैले। र म तपाईँलाई के भन्छु भन्दाखेरि नेत्र विक्रम चन्दहरूले तपाईँको चाहिँ मैले खालि एउटा कुरो भनिरहेको छु, उनीहरूले सशस्त्र विद्रोह गर्दाखेरि, जनसेना गठन गर्दाखेरि यहाँ बाहिरबाट साम्राज्यवादी सेना आउने खतरा हुन्छ र नेपाली सेनाले नै राष्ट्र रक्षाको काम गर्यो भने नेत्र विक्रमहरूले तिनीहरूलाई समर्थन गर्नुपर्छ, मेरो भनाइ हो। तर नेपाली सेनाले राष्ट्रको रक्षाको काम गरेन भने जनसेना बनाउनु त म स्वयं तत्पर हुनेवाला छु भने नेत्र विक्रमलाई मैले के भन्ने? नेपाली जनतालाई म आह्वान गर्छु, राष्ट्र रक्षाको लागि घर घरबाट बन्दुक लिएर उठ्नुपर्छ। अहिले देव सिंह तपाईँको चाहिँ धामी जस्तो एउटा सामान्य मान्छेले तपाईँको चाहिँ उहाँमाथि सुनसेनाबाट घर घरबाट 3 जनाको दलले सिंहदरबार घेर्छु र आवश्यकता परे बन्दुक उठाउँछु भनेको छ। त्यसैले तपाईँले हेर्नुहोस्, हामी प्रश्न के भन्छौँ भने राष्ट्रको पक्षमा कसैले बन्दुक उठाउँछ भने पनि त्यसले गलत गर्यो भन्न अहिलेको संविधानले दिँदैन।
एकदमै अब अलिकति थोरै हामी चाहिँ करिब करिब कुराकानीको अन्तिम अन्तिम चरणमा छौँ। जुन एमसिसीले एकदमै बजार धेरै ततायो, अब बिस्तारै बिस्तारै चाहिँ अब कम कम हुँदै गइरहेको अवस्था चाहिँ छ होइन। जुन अब एमसिसी पारितका कुराहरू थिए, अब यही विषयलाई लिएर चाहिँ तत्कालीन हाम्रो चाहिँ सभामुख, अहिले पूर्व सभामुख हाम्रो चाहिँ कृष्णबहादुर महराले चाहिँ यही एमसिसीको कारणले गर्दा उहाँलाई चाहिँ त्यो एउटा खालको ट्र्यापमा फसाइयो भन्ने कुरा पनि छ होइन। के लाग्छ दाइलाई चाहिँ त्यो प्लान्टेड नै थियो त त्यो एमसिसीकै कारणले?
यो प्लान्टेड रहेछ। रोशनी साईको बाउ चाहिँ हेल्थ असिस्टेन्ट रहेछन् जनकपुरका।
हजुर हजुर,
उनी उनको घरमा बस्ने, उनको घरमा हुर्केकी बच्ची, त्यो बच्चीको स्वास्थ्य अलिकति अप्ठ्यारो हुँदाखेरि महराजीले आफ्नो छोरा आफूहरू गएर टेक केयर गर्ने रहेछन् र त्यो कुरालाई आधार बनाएर यो सिआइएको एउटा षड्यन्त्र अन्तर्गत र कृष्णबहादुर महरालाई फसाएकै हो।
फसाइएकै हो,
सुरुमा मैले यो कुरा थाहा पाइनँ, मैले पनि चाहिँ प्रधानमन्त्री होला भनेको मान्छे रक्सीको बोतल लिएर केटी कहाँ गयो भनेर बोलेका थिएँ। तर पछि जब प्रधानमन्त्री स्वयंले केपी शर्मा ओलीले कान्तिपुरमा एउटा चाहिँ अन्तर्वार्ता दिएर एमसिसीको फाइल रोकिएको थियो भनेपछि बल्ल हामीहरू झल्यास भयौँ र ओहो यसलाई त यसरी फसाइएको रहेछ, यो सोझो एउटा छेत्रीलाई यिनीहरूले फसाएका रहेछन् भन्ने मलाई थाहा भयो।
छर्लङ्ग भयो,
र कृष्णबहादुर महरा चाहिँ वास्तवमा फसाइएकै हुन् र यो चाहिँ नि कम्युनिस्ट पार्टीको हाई ऱ्याङ्किङ अथोरिटीलाई पनि नछोड्ने किसिमको अन्तर्राष्ट्रिय षड्यन्त्रको मतियार रहेछ केपी ओली। र त्यसैले गर्दाखेरि यसमा तपाईँको फसाइएकै हो भन्ने कुरो प्रष्ट भएको छ।
एउटा चाहिँ फसाइएकै थियो भन्ने चाहिँ
र कृष्णबहादुर महराले भन्नै पर्दैन, हामी भन्न तयार छौँ, हामीले त्यो कुरा देख्यौँ। र कृष्णबहादुर महरा वास्तवमा चाहिँ नि यस केसमा चाहिँ उनी निर्दोष छन्, तर उनले चाहिँ अरू कतिपय उनीमाथि गम्भीर आरोपहरू छन्, जस्तो चाहिँ तपाईँको लडाकुहरूको पैसाको हिसाब चाहिँ बाबुराम भट्टराईको सरकारले जुन पारित गर्यो त्यो चाहिँ तपाईँको महालेखा परीक्षकले त्यो रोकेको थियो र त्यति बेलाको हिसाब उनीहरूले बिल भाउचर दिएका छैनन्। यस्ता कैयौँ केसहरू छन् कृष्णबहादुर महरामाथि। त्यसैले भ्रम उत्पन्न हुन गयो कि महराले यहाँनिर चाहिँ गल्ती गरेको हुनुपर्छ भन्ठान्यौँ हामीले सुरुमा, तर पछि विषयको अन्तर्यमा पुग्दाखेरि कृष्णबहादुर महरा चाहिँ यस मामलामा चाहिँ अहिले यो जुन यो एमसीसीको फाइल रोके बापत नै उनलाई चाहिँ त्यसरी हमला गरिएको रहेछ।
यो जुन
अब अहिले अर्को सभामुख पनि आउन सक्ने थिएनन्। जब चाहिँ एमाले को पूर्व नेतृत्वहरूभित्र लडाको पर्यो र जब चाहिँ तपाईँको चाहिँ माधव नेपाल, यो चाहिँ नि यो झलनाथ खनाल र यो विभिन्न नेताहरू भनौँ तपाईँको वामदेव गौतमहरू जब नजदिक आए प्रचण्डको, त्यसपछि मात्रै केपी ओलीले चाहिँ आफ्नो जुन एमसीसी समर्थक जुन सभामुखको उम्मेदवारलाई चाहिँ ब्याक गर्न बाध्य हुनु पर्यो। अन्यथा होइन भने उनको उद्देश्य रहेछ महरालाई फसाउने र त्यहाँ आफ्नो एउटा दलाल जसले चाहिँ तपाईँको नेपालको संविधानमा पश्चिमाहरूको चाहिँ नि दलाली गरेको थियो त्यस्तो मान्छेलाई ल्याउने केपी ओलीको चाहिँ तपाईँको चाहिँ षड्यन्त्र थियो।
हामी अन्त्यमा छौँ प्रेम दाई।
ठिक छ,
जसरी तपाईँहरूले एउटा अभियान पनि चलाउनु भएको छ, धेरै बुँदाहरू लिएर, धेरै एउटा खालको चाहिँ उद्देश्यहरू लिएर होइन, जनतामा जुन जाँदैछौँ एउटा जागरण अभियान जुन दाइले भन्नुभयो होइन, यसको लागि पनि दाइहरूलाई धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु।
हो हो,
र अन्त्यमा हामीलाई हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक श्रोतालाई चाहिँ एउटा चाहिँ प्रखर वक्ता सँगसँगै एउटा निडर होइन, सत्य झुट र सत्यको बारेमा चाहिँ एउटा क्लियरली बोल्न सक्ने होइन, अन्यायको विरुद्धमा बोल्न सक्ने एउटा प्रेम कैदी दाइले चाहिँ हामीलाई हेरेर बसिराख्नुभएका दर्शक श्रोतालाई के भन्न चाहन्छु अन्त्यमा चाहिँ म्यासेज दाइ?
मैले जाग्नुहोस्, यो राष्ट्र रहने छैन। तपाईँहरूका छोराछोरीहरूलाई नेपाल भन्ने देशको लाल पूर्जा दिने कि नदिने, यो अन्तिम घडीमा हामीहरू आइपुगेका छौँ। योगी नरहरि भन्नुहुन्थ्यो सिकतिलो तरु, अहिले हिजो चाहिँ दरबार सिकतिलो तरु थियो, अहिले देशै सिकतिलो तरु भएको छ। नदी किनारको रुख तलबाट नदीले सबै बालुवा काटिरहेको छ र त्यो रुख ढल्यो भने त्यो राष्ट्र रहने छैन। नेपाल राष्ट्रलाई राख्ने नराख्ने नेपाली जनताको सामनु यो चयन गर्नुपर्ने अन्तिम घडी आइपुगेको छ। त्यसैले म आह्वान गर्छु कि कसैसँग डराउनु पर्दैन, कसैसँग दब्नु पर्दैन। साम्राज्यवादीहरूका चिहान कोटी कोटी जनता उठ्यो भने तपाईँको खन्न सकिन्छ। अमेरिकी साम्राज्यवादको भियतनाममा चिहान खनेको, कोरियामा चिहान खनेको हामीले चाहिँ आफ्नै आँखाले देखेका हौँ, आफ्नै कानले सुनेका हौँ। र अहिले तपाईँको विश्वमा जुन प्रकारको जागरण छ, नेपालका अनेकौँ मित्र राष्ट्रहरू छन्। आज देख्नुभयो तपाईँले एमसीसी माथि जुन प्रकारले एमसीसीलाई लागू गरेर यहाँ लुट मचाउन खोजिएको र साम्राज्यवादी पैसामा राष्ट्रको हुर्मत लिन खोजिएकोमा अहिले चाहिँ कतिपय कम्युनिस्ट पार्टीका नेताहरूले पनि साहस देखाए। म ती तथाकथित कम्युनिस्ट पार्टी भए पनि ती नेताहरूलाई म धन्यवाद दिन्छु। र यहाँ अपोजिसन भन्ने नेपाली काङ्ग्रेस त चाहिँ गद्दार दलालहरूको चाहिँ भरौटेहरूको पार्टी रहेछ भन्ने प्रमाणित भयो। नेपाली जनताले दुधको दुध र पानीको पानी छुट्याउने बेला आएको छ। त्यसैले सही क्रान्तिकारी राष्ट्रप्रति समर्पित देशभक्तहरूलाई साथ दिनुहोस् र उनीहरूका साथमा आम जनता उठ्नुहोस्। जय गोरख।
आजको हाम्रो विशेष कुराकानीमा वरिष्ठ पत्रकार प्रेम कैदी दाई हुनुहुन्थ्यो। समय दिनुभयो दाईलाई धेरै धन्यवाद।
धन्यवाद छ यहाँलाई।
हस्।